युक्रेनमा आणविक हतियार प्रयोग गर्ने बारे रुसमा बहस, वरिष्ठ रुसी सैन्य अधिकारीहरूले दिए यस्तो जानकारी।
भारतसँगको सीमामा चीनले उतार्यो हजारौं सेना, प्रत्येक क्षेत्रमा बम वर्षक विमान तैनात। लद्दाखमा भारतीय सेनाको ठूलो गाडी दुर्घटनामा पर्यो, 7 सैनिकको घटनास्थलमै मृत्यु, करिब 30 जना गम्भीर घाइते। बाइडेनले इन्डो प्यासिफिक इकोनोमिक संगठन विस्तार गर्ने तयारी गरेपछि चीन पनि उत्रियो एक्सनमा। चिनिया पक्षधर देशहरूको छुट्टै ब्रिक्स समूह छिट्टै विस्तार हुने चीनको दावी।
र रुसी राष्ट्रपतिको निवासमा युक्रेनले गर्यो ड्रोन हमला, पुटिनको हत्या गर्न खोजेको रुसको आरोप, विश्वयुद्धको दियो कडा चेतावनी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय न्युजहरूको सङ्गालो ग्रेटर न्युजबाट यहाँलाई हार्दिक स्वागत छ। अब ग्रेटर न्युज विस्तारमा।
सगरमाथाको उच्च स्थानमा स्वचालित मौसम केन्द्रको स्थापना भएको छ। नेपालको उत्तरी छिमेकी चीनले सगरमाथाको उच्च स्थानमा स्वचालित मौसम केन्द्रको स्थापना गरेको हो। यसअघि नै नेपालको समेत सहभागितामा सन् 2019मा सगरमाथा क्षेत्रमा 5वटा स्वचालित मौसम केन्द्र स्थापना गरिसकेको छ। अमेरिका स्थित नेसनल जियोग्राफी त्रिभुवन विश्वविद्यालय स्थित केन्द्रीय जल तथा मौसम विज्ञान विभाग र नेपाल सरकारको जल तथा मौसम विज्ञान विभागको संयुक्त पहलमा सगरमाथा क्षेत्रमा स्वचालित मौसम केन्द्र स्थापना गरिएको विभागका सूचना अधिकारी रामप्रसाद अवस्थीले जानकारी दिनुभयो। यो केन्द्र 8430 मिटरमा रहेको छ। चीनले अहिले राखेको मौसम विज्ञान केन्द्र 8830 मिटरको उचाइमा राखिएको चिनिया सञ्चार माध्यम सीजीटीएनले जनाएको छ।
वरिष्ठ रुसी सैन्य अधिकारीहरूले हालै युक्रेनी युद्धमा रणनीतिक आणविक हतियारहरू प्रयोग गर्ने सम्भावनाबारे छलफल गरेको खुलासा भएको छ। अमेरिकी सञ्चार माध्यमले राष्ट्रिय खुफिया परिषद एनआइसीद्वारा तयार मस्यौदामा उल्लेखित मूल्याङ्कनलाई उद्धृत गर्दै यो विषय सार्वजनिक गरेका छन्। यद्यपि आणविक हतियारको प्रयोगबारे सो वार्तामा रुसी राष्ट्रपति भ्लादिमिर पुटिन सहभागी नभएको अमेरिकी गुप्तचर निकायले गरेको मूल्याङ्कनले जनाएको छ। न्युयोर्क टाइम्स एनवाईटीका अनुसार यो जानकारीले अक्टोबरको मध्यमा अमेरिकी सरकारभित्र हल्ला फैलिएको थियो। रणनीतिक आणविक हतियारहरू लडाईँमा छोटो दायरामा प्रयोग गर्नको लागि बनाइएका हतियार हुन्। रुससँग करिब 5000 सामरिक आणविक हतियारको भण्डार रहेको पेन्टागनको अनुमान रहेको छ। यद्यपि यी मध्ये कुनै पनि युद्धमा प्रयोग भएका छैनन्। यी रिपोर्टहरूको जवाफ दिँदै अमेरिकी राष्ट्रिय सुरक्षा परिषदका एक अधिकारी जोन एफ किर्बीले व्हाइट हाउस विगत केही महिनामा आणविक हतियारहरूको सम्भावित प्रयोगको बारेमा बढ्दो रूपमा चिन्तित रहेको बताएका छन्। तर उनले आणविक हतियार प्रयोगका लागि रुसले कुनै पनि तयारी गरेको सङ्केत अमेरिकाले नदेखेको बताएका छन्। हामी सुरुदेखि नै स्पष्ट छौँ कि आणविक हतियारको सम्भावित प्रयोगको बारेमा रुसको टिप्पणीहरू गहिरो चिन्ताजनक छन् र हामी तिनीहरूलाई गम्भीर रूपमा लिन्छौँ, उनले भनेका छन्। युक्रेनले तथाकथित रेडियोधर्मी जन्य डर्टी बम प्रयोग गर्ने योजना बनाएको कुरा चलेका बेला रुसले आणविक हतियार प्रयोगको छलफल गरेको अमेरिकी गुप्तचर निकायले जनाएको हो। यो मुद्दा अमेरिकी र अन्य पश्चिमा अधिकारीहरू र तिनीहरूका रुसी समकक्षीहरू बीचको वार्ताका क्रममा पनि उठाइएको थियो। अमेरिकी रक्षा सचिव लोइड जे अस्टिन र रुसी रक्षा मन्त्री सर्गै के सोइगु बीचको फोन वार्तामा पनि यो मुद्दा उठाइएको बताइएको छ। युक्रेन युद्धको क्रममा आणविक हतियार प्रयोग गर्ने सम्भावनालाई लिएर रुसी शीर्ष अधिकारीहरूबीच उच्च बयानबाजी भएको छ। बुधबार एक विज्ञप्तिमा रुसी विदेश मन्त्रालयले राज्यको अस्तित्व खतरामा परेको बेला परम्परागत हतियारको प्रयोगको साथ आक्रामकताको जवाफमा मस्कोले आणविक हतियार प्रयोग गर्ने अधिकार रहेको दोहोऱ्याएको छ।
भारतको लद्दाखमा सेनाको गाडी दुर्घटना हुँदा 7 सैनिकले ज्यान गुमाएका छन्। दुर्घटनामा 19 जना गम्भीर घाइते भएका छन्। लद्दाखको प्रतापपुर स्थित ट्रान्जिट क्याम्पबाट सब सेक्टर हनिफतर्फ गइरहेको 26 सैनिक सवार गाडी सडकबाट सोएक नदीमा खसेको थियो। भारतीय सेनाका प्रवक्ताले घटनाबारे पुष्टि गर्दै समाचार एजेन्सी पीटीआईलाई जनाएअनुसार गाडी सडकबाट करिब 50-60 फिट तल नदीमा खसेको थियो। दुर्घटनालाई लिएर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दुःख व्यक्त गरेका छन्। लद्दाखमा बस दुर्घटनामा सैनिक जवानहरूको मृत्युलाई लिएर धेरै दुखी छु। यी बहादुर सैनिकका परिवारमाथि मैले गहिरो संवेदना व्यक्त गर्दछु। आशा गर्छु घाइते सैनिक छिटोभन्दा छिटो निको हुनेछन्, मोदीले भनेका छन्।
ब्राजिल, रुस, भारत, चीन, दक्षिण अफ्रिका सदस्य रहेको ब्रिक्स समूह राष्ट्रहरूको सङ्गठन विस्तार प्रक्रिया सुरु हुने भएको चिनिया सरकारी स्रोतले जानकारी गराएको छ। चीन सरकारका अनुसार नयाँ विकासशील मुलुकका सदस्यलाई समावेश गर्न विस्तार प्रक्रिया थालिने भएको चीनको विदेश मन्त्रालयले शुक्रबार जनाएको हो। ब्रिक्सको विस्तारलाई बेजिङले सक्रियतापूर्वक बढावा दिनेछ र यस समूहमा सामेल हुन धेरै विश्वव्यापी साझेदारहरूलाई स्वागत गर्नेछ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता वान वेनविनले ब्रिक्स विस्तार गर्ने सम्बन्धमा बेजिङको दृष्टिकोणमा सञ्चारकर्मीको प्रश्नको जवाफमा भन्नुभयो। उहाँले भन्नुभयो, ब्रिक्स विस्तारका विषयमा गहन छलफल जारी राख्न र त्यसका लागि सहमतिका आधारमा मापदण्ड र प्रक्रिया निर्धारण गर्न चीनले ब्रिक्स सदस्यहरूसँग काम गर्नेछ। हामी ब्रिक्सको ठूलो परिवारमा सामेल हुने समान विचार भएका साझेदारहरूको प्रतीक्षामा छौँ। ब्रिक्स एक बहुपक्षीय मञ्च हो जसमा विश्वका 5 प्रमुख उदयमान अर्थतन्त्र भएका मुलुकहरू ब्राजिल, रुस, भारत, चीन र दक्षिण अफ्रिका रहेका छन्। हालै सम्पन्न ब्रिक्स विदेश मन्त्रीहरूको बैठकले मन्त्रीहरूको बैठकका क्रममा ब्रिक्स प्लस परामर्श पनि आयोजना गरिएको बेला यस पहलको विस्तारलाई समर्थन गरेको वाङले बताउनुभयो।
भारतीय विदेश मन्त्री एस जयशंकरले चीन र भारतबीचको सम्बन्ध खराब दिशातर्फ बढिरहेको टिप्पणी गरेको केही दिनमै चीनले भारतसँगको सीमामा बम वर्षक हतियार परिचालन गरेको विवरण सार्वजनिक भएको छ। चीनको हवाई फौजले दुई देशलाई छुट्याउने लाइन अफ कन्ट्रोलमा H-6K bomber तैनाथ गरेको हो। H-6K bomber पहाडहरूमाथि उडाइएको एउटा भिडियो फुटेज चिनिया सञ्चार माध्यमहरूले सार्वजनिक गरेका छन्। चीनले यसअघि बम्बरहरूलाई सान्सी प्रान्तमा राखेकोमा पछिल्लो समयमा भारतसँगको विवाद बढेसँगै सिन्ज्याङ नजिकको कासगरमा तैनाथ गरेको छ। तैनाथ गरिएको स्थानमा चिनिया जनमुक्ति सेनाको पश्चिम थिएटर कमान्ड पर्छ। H-6K बम्बरमा क्रुज मिसाइल समेत जडान गरिएको छ। एस जयशंकरले यसअघि दुई देशबीच भएका सम्झौता उल्लङ्घन गरेर चीनले एकतर्फी रूपमा सीमामा बस्ती बसालेको आरोप लगाएका थिए। चीनले भुटानी भूमिमा एउटा बस्ती बसालेको विवरण यसै साता सार्वजनिक भएको थियो। चीनको सैन्य विकास सम्बन्धी एक विज्ञले सार्वजनिक गरेको स्याटेलाइट तस्बिरमा चीनले भारत र भुटानको सीमा नजिकै 100 वर्ग किलोमिटर क्षेत्रमा नयाँ घरहरू बनाएको देखिएको थियो। सो क्षेत्र सन् 2017मा चीन र भारतीय सेना आमने सामने भएको क्षेत्र दोकलाम नजिक पर्छ। 2 वर्षअघि चीन र भारतका सेनाबीच गलवान उपत्यकामा दोहोरो झडप भएको थियो। झडपमा 20 जना भारतीय सैनिकको मृत्यु भएको थियो। झडपमा 4 जना चिनिया सेना पनि मारिएका थिए।